Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज सेढाईसँग। उहाँ चाहिँ नि यस्तो पात्र हुनुहुन्छ, नेपालको एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई। दशकौँ सङ्गत गरेको मान्छे हो खेमराज सेढाई कृष्णप्रसाद भट्टराईको। 2047 सालमा अन्तरिम सरकार बन्यो, त्यसको प्रधानमन्त्री पनि कृष्णप्रसाद भट्टराई। 2056 सालमा नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर भावी प्रधानमन्त्री भनेर मत माग्यो र बहुमत उहाँकै नाउँमा नेपाली कङ्ग्रेसले ल्यायो। सरकार बन्यो। त्यो सरकार धेरै लामो टिकेन भनौँ या टिकाइएन भनौँ, काङ्ग्रेसले नै काङ्ग्रेसलाई हटायो, सरकार ठहर्यो। त्यति बेला पनि उहाँ सँगै हुनुहुन्छ कृष्णप्रसाद भट्टराईसँग। खेमराज सेढाई र कृष्णप्रसाद भट्टराई धेरै मान्छेहरूले चाहिँ यसो भन्दा अचेल अनुहार पनि मिल्छ तपाईँहरूको भनेको सुन्छु म टिप्पणी। बानी बेहोरा के के मिल्दो रहेछ त्यो आज हामी कुराकानी गर्नेछौँ। खास कुरा चाहिँ त्यो एउटा ऐतिहासिक सन्दर्भ, कङ्ग्रेसले बहुमत प्राप्त गरेको किशुनजीको नाउँमा र उहाँलाई हटाइएको र अहिले बालेन्द्र शाह भावी प्रधानमन्त्री भनेर रासोपाले भन्यो, मत पनि ल्यायो, ठुलो मत ल्यायो र अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। आज हामी त्यो ऐतिहासिक घटना र अहिलेको यो घटनासँग थोरै तुलना गर्नेछौँ, केही पात्रहरूको बारेमा पनि तुलना गर्नेछौँ र नेपालको राजनीति जहिले पनि यस्तै अब चाहिँ केही हुन्छ भन्यो अनि त्यसपछि भर्सेलामा पस्ने किन हुन्छ त्यसमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। बडा अनुभवी व्यक्तित्व हुनुहुन्छ, उहाँको त्यो अनुभवले खारिएको कुराहरू आज हामी सुन्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
बडा महत्त्वपूर्ण समयमा छौँ नि हामी, वर्षान्त हुन आँटेको छ, नयाँ वर्ष आउने आउने बेला छौँ। तपाईँलाई अग्रिम शुभकामना।
तपाईँलाई पनि मुरी मुरी, तपाईँ ग्लोबल टेलिभिजन परिवारलाई पनि मेरो शुभकामना।
मलाई अलिकति कुरा चाहिँ नि अब तपाईँसँग थोरै व्यक्तिगत जस्तो पनि लाग्ला, राजनीतिक कुरा पनि। अब अहिले त राजनीतिबाट निवृत्त हुनुभयो, बडा स्वतन्त्रतापूर्वक हिँडिराख्नु भएको छ।
राजनीतिबाट त निवृत्त कोही हुँदै हुँदैनन् कहिले। उसमा त गरेछ नि होइन।
काङ्ग्रेस चाहिँ किन छोड्नु पर्यो त अनि?
काङ्ग्रेस चाहिँ मैले छोडे मतलब के त, काङ्ग्रेसले काङ्ग्रेस जस्तो भएर काम गरेन। हेर्नुहोस्, म कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किया मान्छे।
अनि छोड कति वर्ष?
अब वर्षको कुरा नगर्नुहोस्, म 8-10 वर्ष के त म सँगै बसेँ, म 40-42 सालदेखि हो। त्यस कारण प्राय गरी चाहिँ नि म मेरै गाडीमै, फेरि यहाँ मान्छेले भन्छ मेरो गाडी मेरो गाडी भन्छ भनेर अस्ट्रेलियाबाट आयो कुरा। अब त्यो मैले नभन्नु, त्यो बेलामा वास्तवमा भन्ने हो भने काङ्ग्रेसहरूसँग त्यति मान्छेसँग गाडी थिएन। हेर्नुहोस्, एउटा कुबेर शर्मासँग थियो है, अब गणेश मान्जीको भइहाल्यो। अब त्यस कारणले एउटा म चढेर हिँड्थेँ र उहाँ मसँगै हिँड्नुहुन्थ्यो।
तपाईँको गाडीमा कृष्णप्रसाद भट्टराई
मेरो गाडीमा कृष्णप्रसाद भट्टराई चाहिँ नि मेरो जिप थियो है कि, अनि त्यो गाडीमा हिँड्नुहुन्थ्यो। र कृष्णप्रसाद भट्टराईको चाहिँ के थियो भनेदेखि चाहिँ शनिश्चरबारको दिन सरकारी गाडी चल्नु हुँदैन थियो उहाँ।
कहिले पनि? ए
र त्यस कारण गाड साड पनि उहाँले राख्नु हुँदैन थियो। र त्यस कारण शनिश्चरबार दिन बिहानै म बालुवाटार जान्थेँ, बुझ्नु भएन कि। अनि बालुवाटारबाट मलाई उहाँलाई लिएर आउँथेँ मैले, त्यहाँ गाडसाड बस्दैन थियो। अनि आइसकेपछि सरासर
उहाँ त्यसरी हिँड्दाखेरि उहाँको पर्सनल सेक्युरिटी भनेको
सेक्युरिटी कहीँ अब छ त उसमा जहाँ हिँड्थ्यो उनीहरू नहिँड्ने कुराहरू होइन, तर गाडीमा चाहिँ के त है कि अब प्रधानमन्त्री हिँड्दाखेरि नबस्ने कुराहरू त भएन है कि।
ए तर प्रधानमन्त्रीसँगै तपाईँको गाडीमा हिँड्दाखेरि गार्ड हुँदैन थियो।
त्यो एकजना चाहिँ बस्न पाउने चाहिँ नि एकजना अहिले उहाँ his no more, वार्तालाप भन्ने एउटा पत्रिका थियो, त्यो सम्पादक चाहिँ के त एम शर्मा भन्ने हुन्थ्यो, पौडेल भन्ने। उहाँ पनि कहिलेकाहीँ त्यो गाडीभित्र बस्न पाउनेमा होइन त उहाँले जो पायो उसलाई के गर्नुहुन्थ्यो, गाडीमा राख्ने पनि होइन। र उहाँले खाना खान आउने घरमा ज्वाइँलाई पनि राख्न पाइँदैन थियो, उसको त्यो घरको ज्वाइँलाई पनि के त र उहाँको एउटै भनाइ के थियो भनेदेखि चाहिँ नि उहाँ विचार नगरी कसै घरमा पस्नु हुँदैन थियो।
ए।
उहाँको भनाइ के हो भन्दाखेरि चाहिँ नि अब त्यो घरमा पसिदिइसकेपछि अनि त्यो छिमेकीले ठग्छ अरे मान्छेलाई, बुझ्नु भएन कि फलानु घरमा फलानु आउँछ भने मैले भनेपछि त्यसले मानिहाल्छ, भनिसकेपछि अनि त्यसले ठग्छ। त्यस कारण जस्तो पायो उस्तो मान्छेको घरमा चाहिँ के गर्नु हुँदैन त, जानु हुँदैन भन्ने उहाँको भनाइ।
कृष्णप्रसाद भट्टराईको।
हेर्नुहोस् उहाँको धेरै माथिल्लो हेर्नुहोस्। अब कुरा के छ भन्नुहुन्छ भने जस्तो मलाई भन्नुभयो उहाँले, अब यो कुरा आयो हेर्नुहोस्, अब कुरा के छ भनेदेखि चाहिँ नि बाबु सेणे बाबु उहाँ तपाईँ विदेश जाइरहनुहुन्छ, एम्बेसडरले बोलाएपछि नजानुहोस् है, व्यक्तिगत रूपमा बोलाउँदाखेरि डिनर सिनरमा नजाइदिनुहोस् है तपाईँ। भनेपछि किन कृष्णजी भने मैले तपाईँलाई थाहा नै छैन, $50 चाहिँ नि खाना खुवाउँछन् हगि, $2500 बिल बनाएर यहाँ पठाउँछन् हगि, अनि गर्दाखेरि बदनाम हुन्छ, तपाईँले यसो गर्यो भने तपाईँको अतिथि सत्कार हुन्छ, तपाईँ नजानुहोस् है
ए।
भन्दाखेरि मैले कतिसम्म मेन्टेन गरेँ भनेदेखि चाहिँ डाक्टर सुरेश चालिसे अमेरिका राजदूत, म अमेरिकामा थिएँ, उहाँले फोन गर्नुभयो, मेरो मिल्ने साथी हो डाक्टर सुरेश चालिसे, आउनु चाहिँ एक दुई रात बसौँ भन्दाखेरि मैले के फ्लटर गरेँ हेर्नुहोस्, अब किन मेरो गुरुले त्यसो भनेको छ भन्दा। अनि त्यस कारणले चाहिँ उहाँ चाहिँ एकदम सादा कि त्यसो सुइँ लिएर म कहाँ जान्छ होइन, चिया खाने ठाउँ थियो लक्ष्मीको दोकान बानेश्वरमा, अनि त्यहाँ माहौल हुन्थ्यो चिया सिया खाइसकेपछि।
बानेश्वरमा, बानेश्वरमा
अनि मलाई चाहिँ डर हुन्थ्यो कि त्यो प्रधानमन्त्री चढ्ने गाडी केही पो राखिदिएको छ कि, हुन त सेक्युरिटी थियो होला बाहिर सिभिल ड्रेसमा है कि, त्यो पनि हेर्नु ठुलो बर्डन हुन्छ, बुझ्नुभयो भने मान्छे के हुन्छ भनेदेखि चाहिँ नि आगो ताप्नु धेरै नजिक नपुग्नु भन्छ, बुझ्नु, धेरै नजिक पुग्दा धेरै गाह्रो हुन्छ, अनि के गर्छ के भस्म गरिदिन सक्छ नि त, तलमाथि पऱ्यो भनेदेखि त है कि।
पोलिहाल्छ त्यो। जस्तै उहाँ निरन्तर गइरहने त त्यो लक्ष्मी दिदीको त्यो मासु चिउरा खाने ठाउँ भयो।
होइन उहाँको निरन्तर जाने सुन्नुहोस्, निरन्तर जाने लक्ष्मीको दोकान, आज अलिकति अब पुरानो कुरा आयो, त्यस लक्ष्मीको दोकानबाट जाने आउने कुबेर शर्मा है कि, Kuber Sharma is no more, उहाँको मिसेस कमला शर्मा धेरै माथिल्लो लेडिज, मैले त्यतिको माथिल्लो चाहिँ त्यतिको भिजन भए लेडिज चाहिँ आजसम्म मैले फेला पारेको छैन, मैले भाउजू नै गार्जियन मानेको छु उहाँलाई नि है कि। अनि त्यहाँ बसेर के गर्नु त, उहाँले चिया चमेना त्यहाँ खायो, अनि त्यहाँबाट निस्क्यो, निस्किसकेपछि अनि उहाँको भतिजा छ विनोद भट्टराई, अनि त्यस कहाँ चिया फेरि एक राउन्ड, अनि चिया खाइसके सबै बिदा भए, भन्नुभयो भने बिदा भइसकेपछि उहाँको चाहिँ भाउजू र छोरा भतिजा चाहिँ प्रमोद भट्टराई, उहाँको भाउजू हुनुहुन्थ्यो गोपाल प्रसादको श्रीमती भाउजू, त्यहाँ खाना खानुहुन्थ्यो उहाँले। अनि त्यहाँ खाना गोरखापत्रको प्रधान सम्पादक त्यहाँ खाना खानुहुन्थ्यो।
गोपाल प्रसाद भट्टराई भने त पहिला गोरखापत्रको प्रधान सम्पादक।
र उहाँको चाहिँ यो बिदाको बेलामा चाहिँ खाना खानुभन्दा पहिला जिन, बिफिटर जिन लिनुहुन्थ्यो उहाँले, बुझ्नु भएन क्या। त्यो बिफिटर जिनमा चाहिँ नि टनिक वाटर हालेपछि त्यो जिमलेट हुन्छ, बुझ्नु भएन कि।
यो चाहिँ नि शनिबारको दिनको दिनचर्या।
शनिबारको दिनचर्या यसरी उहाँको जान्थ्यो।
किसुनजीको चाहिँ मलाई तपाईँसँग अलिक ठ्याक्कै कुरा गर्नु मन लागेको चाहिँ 56 सालमा, 47को त नगरौँ धेरै पुरानो हुन्छ, 56मा उहाँकै नाउँमा बहुमत आयो। मलाई अलिकति त्यो सन्दर्भ बताइदिनुहोस्, अहिलेको कुरासँग नै थोरै मिल्छ। जस्तै काङ्ग्रेसले घोषणा गर्यो, गिरिजाप्रसादले घोषणा गर्नुभयो भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्नुभयो, बहुमत आयो। किसुनजी चाहिँ प्रचारमा कहीँ पनि जानु भएन फेरि, होइन?
होइन जानुभयो नि त, वीरगन्ज जानुभयो नि त, वीरगन्ज बस्नु नै भयो नि उहाँ, चुनाव सिद्ध्याएपछि मात्रै आउनुभयो।
उहाँ चाहिँ उहाँकै नाउँमा मत माग्दाखेरि चाहिँ जितिन्छ भन्ने चाहिँ गिरिजाप्रसादलाई राम्रो हेक्का रहेछ
अब गिरिजा प्रसाद चाहिँ यस्तो कुरामा धेरै माहिर थियो भने कि उनले अब गिरिजा प्रसादले वास्तवमा कुरा के त भनेदेखि चाहिँ नि अब के भन्ने हेर्नुहोस्, अब म पनि काङ्ग्रेसकै नेता, म पनि काङ्ग्रेसकै मान्छे हुँ। हेर्दाखेरि सर्वनाशको बाटो उहाँले के गर्नुभयो त, 50 सालमा जब त्यो पछि हुन्छ, 50 सालमा जब उपनिर्वाचनमा जब कृष्णप्रसाद भट्टराईलाई बेइज्जतीपूर्ण तरिकाले हराउनु भयो उहाँले हराइसके त्यही बिउ रोपेको हो, बुझ्नु भएन कि कहिले आएर अहिलेसम्म यो स्थितिमा आउनुमा, बुझ्नु भएन कि 48 सालमा कृष्णप्रसाद भट्टराईले चुनाव हार्नु त्यहाँबाट दुर्भाग्य सुरु भयो, बुझ्नु भएन कि।
यो व्यथितिमा।
मैले एकपटक एसिया विकको एउटा पत्रकार चाहिँ डायना चाहिँ के त भनेदेखि चाहिँ नि यहाँ आउने भनेपछि ऊ फोटो खिच्न आएर छ पत्रकार, हेर्नुहोस्। म राति चाहिँ नि 10-11 बजीतिर म बेनीबहादुरजी कहाँबाट, हाम्रो बेलुकाको जमघट कहिले काहीँ बेनीबहादुर कार्की कहाँ हुन्थ्यो फेरि है कि, अनि म कृष्णजीलाई घरमा छोडेर त्यो बेला मापासे सापासे थिएन, अनि एउटा यत्रो दाढी भएको क्यामेरा बोकेको अर्को मान्छे पुतली सडकमा चाहिँ यसो गर्दो रहेछ, भन्नु भएन कि यो चाहिँ इन्टरनेसनल साइन हो गाडी रोक्ने, भन्दा उल्टो गर्नु पाइँदैन।
ए अँ
जता आफू जता जान्छ त्यो गाडीले जसलाई यसो गर्दै पनि विदेशतिर के गर्छ त, इन्टरनेसनल साइन हो, यसो गरिदिएपछि नि गाडी रोक्नुपर्छ है। अनि मैले स्याट्टै गाडी रोकेँ, अनि गाडी रोकेपछि where want to go भने मैले, अनि यसो विशाल नगर भने त्यसले नि। अनि तँ को होस् के होस् भनेको, म यसो यसो हो, म चाहिँ के त दाहिना आउने भावनाले म फोटो खिच्न आएको, म एसियाको प्रतिनिधि हो भन्यो। अनि मैले चाहिँ तँ को होस् नि भन्यो हगि। अनि म नेपाली काङ्ग्रेसको यसो यसो हो यसो यसो हो भने मैले भन्दै गएँ। अनि मान्छे उसले के भन्यो भनेदेखि चाहिँ नि, हेर तिमीहरूको अब यहाँ लामो कुरा हुन्छ, तिमीहरूको के त भने निषेधको राजनीति गर्न थाल्यो तिमीहरूले है, निषेधको राजनीति कहिले पनि टिक्दैन।
उसले भनेको।
उसले भन्यो म क्रान्तिमा पनि फोटो खिच्न आएको छु, र तिमीहरूले के गर्यौ त भने तिमी र एमाले मिलेर के गर्यौ त, तिमीहरू र युएमएल मिलेर के भयो त सरकार क्रान्ति गर्यौ, सफल भयो है। तिमीहरूले युएमएललाई के गर्यौ त निषेध गर्यौ, निषेधको राजनीति गर्यौ, तिमीहरू सँगसँगै जानु पर्थ्यो, सँगसँगै जानु पर्थ्यो। अर्को कुरा राप्रपा भन्ने जुन छ पुरानो पञ्च पार्टीहरू, तिनीहरू सब पैसा छ, किन भनेदेखि चाहिँ नि ढुङ्गा हान्ने तागत एमालेसँग छ, त्यो दुईजना मिल्यो भने तिमीहरूको हालत के हुन्छ? त्यस कारण यसरी निषेधको राजनीति तिमीहरूले गर्नु नहुने। र तिमीहरूको नेपालीहरूको वास्तवमा भन्ने हो भनेदेखि चाहिँ ठुलो दुर्दशा लाग्यो, किनभने तिमीहरूको कृष्णप्रसाद भट्टराईले चुनाव हार्न नहुने थियो भनेपछि म ताजुब भएँ। हेर्नुहोस् यो गोरा भन्नुभयो भने के यो जुन्नु नजान्नु, तैँ कृष्णप्रसाद डोइनो about Krishnaprasad Bhattarai भनिसकेपछि म त राम्रो चिन्छु नि, यसरी बस्छ त्यहाँ कुपण्डलमा गएको छु भनेर।
चिन्नु नजान्नु।
पछि कृष्णजीसँग मेरो विषयमा कुरा गरेछ उसले हगि। अनि त्यसले चुनाव हार्नुहोस्, हेर्नुहोस् जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ। हेर्नुहोस् त्यसले कस्तो त्यो पत्रकार भने नि। त्यहाँबाट हुँदै हुँदै गयो त्यो बेला पनि के त नि सर्टेन पिरियड चाहिँ गिरिजा बाबुकोहरू मान्छेहरू के त भित्रभित्र हिँडेको रहेछ बुढालाई उ गर्नलाई नि। 48 सालमा 50 सालमा उहाँलाई अभिमन्युलाई चक्रव्यूहमा पारेर मारे जस्तो कृष्णप्रसाद भट्टराईलाई के गरिदियो त
चक्रव्यूहमा।
पारेर हराइदियो। हेर्नुहोस् त्यति गरी हराएर नपुगेर के गर्छ 51 सालमा बहुमतलाई के गरिदियो त, बहुमत आएको पार्टीले के गर्यो त भने मध्यावधिमा गइदियो। हेर्नुहोस्
फेरि 56मा त फेरि त्यही गिरिजाप्रसादले कृष्णप्रसादलाई बोकेर हिँड्नुभयो।
होइन, अब कुरा के हो त बर्बाद हुँदै गयो। अब गिरिजा बाबु के हुनुभयो त भनेदेखि चाहिँ नि नो फोर। अब चाहिँ नि उहाँ चाहिँ के भइदिनु भयो भने अब उनी सापट लिउँ सौरभको ओड सापट चाहिँ उहाँ लुसिफर भनिदिनु भयो। हेर्नु उहाँले जितेर आइदिनु भयो हो।
भनेको गिरिजाप्रसादले चाहिँ ठ्याक्क बुझ्नुभयो कि ए कृष्णप्रसाद भट्टराईको एउटा पब्लिकमा राम्रै इमेज छ
राम्रो इमेज छ नि, कस्तो कुरा गर्नु तपाईँहरूले। एक पैसा उहाँले जहिले पनि मन्त्री हुने बित्तिकै मान्छेहरूलाई बोलाउनुहुन्थ्यो, बाबु अनैतिक नगर है, अनैतिक गरेर खाएको पैसा सिरकभित्र पसेर खायो भने थाहा हुन्छ भोलि, अनैतिक कहिले पनि नगर।
भन्नुहुन्थ्यो।
बारम्बार तपाईँ यो कुरा के हुन्छ नि उहाँ
मन्त्रीहरूलाई पनि भन्नुहुन्थ्यो उहाँले।
भन्नुहुन्थ्यो, खास आफूलाई मान्ने मन्त्रीहरूलाई त्यो कहिल्यै नगर्नु है, तिमीहरूले चाहिँ यो काम नगर्नु। त्यस कारण माथि भगवान् छन्, उहाँको जहिले पनि भनाइ प्रत्येक चिजहरू नोट गर्छ माथि, तिमीले राम्रो गरे पनि नोट हुन्छ, नराम्रो गरे पनि नोट हुन्छ। त्यस कारण तिमीहरू के त भनेदेखि चाहिँ नि यसो नगर है।
उहाँ 56मा चाहिँ नि काङ्ग्रेसको बहुमत आयो, उहाँ प्रधानमन्त्री हुनुभयो।
उहाँ प्रधानमन्त्री हुनुभयो है। त्यस कारण अब
उहाँले चाहिँ जस्तै तपाईँलाई त पक्कै थाहा छ नि त, उहाँले चाहिँ चुनावकै बखतमा पनि चन्दा उठाएको, व्यापारीहरूसँग पैसा लिएको, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
होइन चन्दा उठा भन्दाखेरि नि 50 सालको उहाँको चुनावमा त मै कोषाध्यक्ष हो नि।
ए अँ
पैसा के हो त भने मैले विचित्र देखेँ प्रकाश बाबु, तपाईँले आज बहुत पुरानो पुरानो कुरा सम्झाइदिन थाल्नुभयो। उहाँले के भनिदिनु भयो भनेदेखि चाहिँ नि तपाईँ कोषाध्यक्ष है मसँग हिँड्ने भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने 10-20 हजारसम्म कसैलाई दिन पऱ्यो भने मलाई सोध्नु पर्दैन भन्नुभयो उहाँले, भन्नुभयो त। अनि मैले के भनिरहने होला, 50,000 रुपियाँ दिने होला, 50,000 रुपियाँ दिने होला, अनि त्यो हिसाब बुझाएपछि अर्को दिने होला भन्ने ठाने मैले, म त कोषाध्यक्ष त्यही हो नि त। भनेपछि उहाँले पैसा छुनु भएन हेर्नुहोस्, जम्मै सेडाइ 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 सेडाइ। त्यो कस्तो छ भने कसैलाई पनि उहाँले फोन गर्नु भएन, भन्नु भएन कि पैसा लिएर फोन गर्छ कतिसम्म मैले देखेँ भन्नुहुन्छ भने आज एकदम घराइसी कुरा जस्तो भयो।
पैसा ल्याऊ भनेर।
आज कस्तोसम्म देखेँ भने उहाँ र म बसिराखेका थियौँ, है कि उहाँको बेलुका भएपछि अलिअलि गर्थेँ म पनि है। अनि एउटा मान्छेले प्याकेट फ्याल्थ्यो भित्र, कति के छ बाबु, कति छ? 10 छ। तपाईँ के गर्नुहुन्छ? ल हेर्नुहोस् है, अब हेर्नुहोस् है। अनि मैले मनमा नै भने कस्तो मूर्ख मान्छे हो, जब बुढाले डाइरेक्ट चिन्दै चिन्दैन, हेर्नुहोस् 10 भने 10 लाख छ। अब यति उठ्यो म भन्दिनँ, बुझ्नु भएन कि राम्रो पैसा के त, र राम्रो पैसा खर्च पनि भयो। हेर्नुहोस् यो चुनाव भने कस्तो हुन्छ भन्नुहुन्छ भने
ए चिन्दै चिनेको छैन, उसले पैसाको प्याकेट ल्याएर
त्यो होइन, मैले भने म ए बाबा तपाईँ कुरा गर्नुहुन्छ कि यसरी आयो पैसा के, फोन गरेँ मैले गर्ने हो, हेर्नुहोस्
त्यो पैसा उहाँले आफै राख्नुहुन्थ्यो,
कहाँ राख्नु, सबै मलाई त भने।
उहाँ पैसा बाँड्नु पनि हुन्थ्यो।
अँ उहाँले मलाई हिंस गर्नुहुन्थ्यो है कि यसो गर्लास् भनेपछि त्यही अनुसार के त।
आउँछ
अनि उहाँ कहाँ जाने मान्छेलाई सेनालाई भेट्नु, अनि मलाई एउटा सानो चिट के त यसो गर्नु है भनिसकेपछि अब कतिसम्म भनेपछि अनि त्यसपछि चुनाव सिद्धियो।
उहाँको सङ्केत।
अब चुनाव हार्नु हो है, चुनाव हार्नु हारिसकेपछि चाहिँ नि म त कोषाध्यक्ष 9-10 दिनपछि अब मैले त हिसाब त बुझाइदिनु पऱ्यो ल र। हेर्नुहोस् अहिले मैले आफूलाई बढाइ चढाइ गरिरहेको छैन है। अनि मैले फोन गरेँ, के आज बेलुका के त अब म आउँछु है, कसैलाई इन्टरटेन नगरौँ है, फेरि त्यति इन्टरटेन गर्ने मान्छे होइन मान्छेहरूलाई, उहाँ आउनुहोस् आउनुहोस् तपाईँलाई स्वागत छ है। मेरो जिप थियो भने मैले फेरि दोहोऱ्याएँ, फेरि नदोहोऱ्याउँ, गाडीमा त्यो ब्याग राखेँ, हिसाब राखेँ, 20 लाख रुपियाँ बच्यो हेर्नुहोस्, बुझ्नुभयो त।
ए चुनाव सुनाव सारा भइसकेपछि 20 लाख बच्यो।
भइसकेपछि बच्यो भयो त्यो 20 लाख रुपियाँ के त राखेँ गाडीमा, के त ब्याग राखेँ, राखेर चाहिँ गएँ। गइसकेपछि ए हेभी ड्रिङ्क त्यो बोतल झिक्नुहोस् त। अनि उहाँको सबभन्दा प्यारो चाहिँ रोयल स्यालुट भन्ने थियो, बुझ्नु भएन कि त्यो बेला महँगो हुस्की थियो, अहिले ब्लु लेबल जस्तै है कि रोयल स्यालुट हो, त्यो झिक्नुहोस् भन्नुभयो। झिकेर अनि उहाँले भन्नुभयो कि अचम्म भयो सेडाईजी तपाईँ, हो ब्राह्मण, कहिले ब्राह्मण देउता पनि भन्नुहुन्थ्यो, ओ ब्राह्मण गजब गर्नुभयो तपाईँले आज, तपाईँले म कहाँ आउँदा टाइम लिनुभयो, के भयो के हो तपाईँ जतिखेर आएन भने मान्छे भनेपछि होइन किनभने म हिसाब हजुरको हिसाब लिएर आएको, म त कोषाध्यक्ष। उहाँले के भन्नु प्रकार थाहा छ, तपाईँले राखेको हिसाब के हेर्नु, हिसाब च्यातिदिनुहोस्। अब त्यो हिसाब च्यातिदिनुहोस् भनेपछि मैले त्यो पैसा लिएर हिँडे भइहाल्थ्यो नि,
20 लाख थियो,
20 लाख थियो त्यो बेलाको, त्यो 50 सालको 20 लाख थियो, यो फाँटतिर त कति आउँथ्यो कति आउँथ्यो जग्गा हेर्नु चाहिएन है कि है, 9-10 लाख रुपियाँ पनि आउँथ्यो।
सबै आउँथ्यो नि
होइन कृष्णजीले यो तपाईँको पैसा छ यहाँ, कति पैसा छ यति छ भने are you joking भन्नुभयो उहाँले, are you joking really भन्नुभयो, रियल्ली यहाँ छ पैसा भनेपछि अब यसमा बढी। अब त्यो पछि कृष्णप्रसाद भट्टराई ट्रस्ट त्यही हो, पछि त्यही पैसा हो।
त्यही पैसाबाट।
अनि पछि प्रदीप गिरीले उहाँको चुनावको बेलामा यो प्रश्न आइराखेको छ सेनाजी, यो क्लियर गरिदिनुहोस् न है भने त्यो बेला तपाईँहरूको फालाफाल टिभीहरू त थिएन है।
थिएन।
अनि प्रदीप गिरीजीलाई मैले क्लियर गरिदिएँ, कहाँ भन्नुपर्छ भनिदिनुहोस् है कि
ए भने त्यो 20 लाख उहाँले लिनु भएन,
लिनु भएन है कि। त्यस कारणले उहाँले के गर्नुभयो, पैसा त उहाँले के त नछुनी।
छुँदै नछुने।
र उहाँको एउटा सबैभन्दा राम्रो के त उहाँको जस्तो तपाईँले मलाई केही दिनुभयो नि, मैले लर तपाईँलाई दिएँ, उहाँ कृष्णप्रसाद भट्टराईले तपाईँले लर दिनुभयो, त्यो प्याकेट मलाई दिने, उसले ल्याएर दियो, ऊ अर्कालाई दिने। एकपटक के भयो अब यो यस्तै यस्तै गरी आज लामो गयो हेर्नु इन्टरभ्यू। एकपटक के भन्नु, उहाँ प्रधानमन्त्रीबाट निस्किसकेपछि चाहिँ के त त्यो त्यहाँ भएको प्रेजेन्ट आएको चिजहरू बाँड्न पाइन्छ कि है कि आफ्ना नजिकका मान्छेहरू कार्यकर्ता बाँड्दै बाँड्दै जानुभयो, प्याकेट खोल्नु हुँदैन थियो उहाँले।
ए
अब अहिले नामै आउँदाखेरि राजेन्द्र खरेल जी पनि प्रायः काभ्रेको, जहिले सधैँ हामीसँगै जाने हो।
काभ्रेको।
अनि उहाँको भागमा चाहिँ नि ला भने दियो, घरमा गएर हेर्दाखेरि चाहिँ नि इन्डियाको चाहिँ नि प्राइम मिनिस्टर पिभी नरसिंह रावले के गरे रहेछ त, पिभी नरसिंह रावले एउटा बाबु साहब प्रधानमन्त्री भएको थियो, के सिंह भन्ने नि उहाँको पिरियडमा सुनको पानबट्टा प्रेजेन्ट गरिरहेको छ हेर्नुहोस्,
ए
बुझ्नुभयो त। त्यो कति कति ग्राम के त धेरै मूल्यवान। अब प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई अब प्रेजेन्ट गरे भनेपछि त भने।
त्यो मूल्यवान त।
अनि त्यसपछि मैले इन्ट्रेस्टिङ जोड्न खोजेको कुरा चाहिँ के त भने भोलिपल्ट चाहिँ त्यो गरेर राजेन्द्रले हेऱ्यो, हेरेपछि ओहो यो त सुनको के त भनेपछि भोलिपल्ट बिहान लिएर आयो, म पनि छु है, लिएर आएपछि किसनजी यो त के त उल्का भयो, ल हेरिबस्योस्, यस्तो आयो, मेरो छोरा छोरामा मारकाट हुन्छ यो, त्यसमा मैले त ऊ राख्न सकिनँ। भनेपछि उहाँले मुसुक्क हाँस्नु, मूर्ख बाहुन भन्नु उहाँले, मूर्ख बाहुन, मैले दिएको चिज तैँले राख्नु पर्दैन, मैले प्याकेट नखोजेको कारण के, प्याकेट खोलेपछि लोभ लाग्छ। हेर्नुहोस् कत्रो इन्ट्रेस्टिङ, हेर्नुहोस् प्याकेट खोलेर हेरेपछि लोभ लाग्छ नि त होइन।
लोभ लाग्छ।
त्यसै कारण मैले के त भने प्याकेट नखोली मैले दिने मेरो बानी कारण के त,
दिएपछि। अनि उहाँले लिनुभयो कि लिनु भएन?
अनि सो अन्त्य लिएपछि दरबार बुझाइदिनु भयो उहाँले। त्यतिखेर वीरेन्द्र राजा के त हेर्नुहोस्, होइन मान्छे हेर्नुहोस् है, अब यस्तो मान्छे पनि नेपालमा थियो भने
उहाँ प्रधानमन्त्रीबाट निस्किसकेपछि खूब खूब चल्तीमा एउटा भनाइ के थियो भने होइन, त्यहाँबाट निस्किँदाखेरि उहाँले जम्मा एउटा छाता, एउटा सुराई र एउटा ट्याङ्का मात्रै बोकेर जानुभयो, यस्तो सादगीपूर्ण, त्यसकारण सन्त भनेर उहाँलाई भनियो भनिन्छ।
निस्किँदाखेरि
यो कुरा कति सत्य हो?
अनि एकदमै तपाईँको कुरा के छ भने त्यहाँ अतिथि सत्कार हुन्छ त्यहाँ बालुवाटारभित्र, बुझ्नु भएन कि प्रधानमन्त्रीले उहाँ हिँड्ने बेला त्यो प्रधानमन्त्रीको अधिकार हुन्छ, सही गरिदिएपछि के छ भने तपाईँको त्यो लिन पाइन्छ, त्यो भर्ता भए पैसा देखाउँदैनन् प्रधानमन्त्रीले, त्यो देखाउनु पर्दैन, बुझ्नु भएन कि।
ए
उहाँ बालुवाटारबाट छोडेर हिँड्दाखेरि के त भने 80 लाख रुपियाँ छोडेर जानुभएको छ त्यही कोषमै।
त्यही कोषमै।
अनि उहाँलाई उहाँको चाहिँ नि उहाँको खानासाना पकाउने गरी भानिजको श्रीमती, उहाँ त्यो भानिजको घरमा बसिया, भन्नु भएन कि। अनि त्यो भान्जी भाउजूले भन्नुहुन्थ्यो कि खालि त्यो बेलामा प्रधानमन्त्रीको चाहिँ 8,000 10,000 के थिएछ, त्यो ल्याएर बुझाइदिनुहुन्थ्यो अरे। ल बुहारी यसो गर भनेर नि भानिजकोलाई त बुहारी भन्नु पाइयो है कि। अब त्यस्तो मान्छे पाइन्छ भने अनि त्यही भएर त अब यो यहाँ कुरा जोड्यो हेर्नुहोस्। अनि त्यसपछि अब आयो यहाँ राजाको कुरा आयो हेर्नुहोस् अब, बुझ्नुभयो त। अनि एक दिन चाहिँ नि म प्रदीप गिरी, बुझ्नु भएन कि, दुर्गा सुवेदी, यो भागमा, अनि त्यही एम शर्मा भने मऱ्यो अहिले, वार्तालापको हामी दुई तिनजना बसिराखेका थियौँ बिहान।
अँ अँ
अनि सबैलाई चाहिँ तिमी भन्नुहुन्थ्यो, प्रदीपलाई चाहिँ तपाईँ भन्नुहुन्थ्यो उहाँले, किन हो त होइन, बुझ्नुभयो प्रदीप बाबु भन्नुभयो, बुझ्नुभयो प्रदीप बाबु, यो क्रुकको हातमा सत्ता परेपछि किन म्यासेकार गर्छ भन्ने कुरा त मैले थाहा पाएँ नि भन्नुभयो। अनि के थाहा पाउनुभयो केशनजी, के थाहा पाउनुभयो केशनजी भनिसकेपछि म जस्तो साथीकी मान्छे हेर्नु, मलाई केही मतलबै नभए मान्छे हेर्नुहोस्, यो सुराजी ट्याङ्का मान्छे, केही सामान आएर आइटम पनि छैन, मलाई हेर्नुहोस् 7 दिन त्यो बालुवाटार छोडेर आयो, 7 दिन लागेन नि यहाँ। अनि पो क्रुक मान्छे हातमा राज्य पऱ्यो भने के त मान्छे सिधै छ भाइ।
उसले त सिधै दिन्छ।
त्यही बेलामा अनि कुरा के हो त भने त्यही बेलामा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजी आउनुभयो है। रामचन्द्र पौडेलजी चाहिँ के त आएर किसनजी किसनजी हामी त गणतन्त्रमा जाने भयौँ, हेर्नुहोस् है गणतन्त्रमा जाने भयौँ हामी भनिसकेपछि उहाँले उहाँलाई लोपा लाउनु भयो। अब यो म हातमा देखाउँ, यो आइसकेको अरू टिभीमा त्यो भाइरल भएको छ हेर्नुहोस्, यसो यसो गरेर लोपा लाउनु भयो, यस्तो देखाउनु भयो। देखाइसकेपछि बाहुन आफ्नो खुट्टा आफै, उहाँको अलिकति ननभेज बोल्ने मान्छे, ननभेज त टिभीमा बोल्नु मिलेन हेर्नु, त्यो शब्द प्रयोग गरेर तैँले आफ्नो खुट्टा आफै बन्छ र हानिस बेला भएको थिएन, ठुलो मान्छे होला टिक्दैनस्, बुझिस् जा भनेपछि त्यसपछि किनभने नेपाली काङ्ग्रेसको ऊ त के त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन।
मिलेन। हो।
त्यसपछि उहाँले के गर्नुभयो त भने पार्टीमा राजीनामा पठाइदिनु भयो। त्यसै पार्टी फर्किनु भएन,
अब म काङ्ग्रेसमा बस्दिनँ भनेर।
अब काङ्ग्रेसमा बस्दैन, I'm no more Congress.
अब मलाई एउटा कुरामा तपाईँलाई म उ गराउन चाहेँ, 56मा उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो 6-7 महिना कति प्रधानमन्त्री हुनुभयो
होइन त, होइन 7 महिना हुनुभयो, 6 महिना कि 7 महिना त्यस्तै मलाई पनि एक्ज्याक्ट
7। अनि त्यसपछि उहाँ म फ्रान्स गएर आउँछु अनि राजीनामा दिउँला भन्दै हुनुहुन्थ्यो।
हो, एकदम हो त।
गिरिजाप्रसादले उहाँलाई चाहिँ नि होइन राजीनामा दिनुहोस् भनेर अलिकति बल गर्नुभयो होइन।
होइन एकदम भयो भल के उहाँले के मात्रै गर्नु भएन, यहाँ टिभीमा भनिदिने हेर्नुहोस् भन्नुभयो। त्यस कारण उहाँलाई के छ भने उहाँलाई पद पाएन भनेदेखि त जस्तो माछा बाहिर बस्न सक्दैन नि पानी बाहिर,
उहाँले संसदमा सम्बोधन गर्नुभयो,
सम्बोधन त ऐतिहासिक छ, तपाईँले भन्ने भए आज म त्यो कागजै मैसँग थियो सबै उहाँले बोलेको नि है।
त्यो लेखेको चाहिँ कसले हो?
होइन, उहाँ त आफै लेख्नुहुन्थ्यो, एकदमै आफ्नै मौलिक, कसैलाई उहाँले के उहाँको बानी फेरि तपाईँले कहाँ कहाँ पुर्याइदिनु मलाई आज उहाँले जतिखेर लेखिरहनुहुन्थ्यो उहाँले, बुझ्नुभयो त?
उहाँको आफ्नै हो त्यो? बडा भावुक थियो नि त्यो।
होइन, लेखिरहेपछि अनि हामीहरू गइसकेपछि हामीसित गएपछि ए पढ्नुहोस् त भन्यो, तर करेक्सन गर्न पाइँदैन थियो हेर्नुहोस्,
ए पढ्न चाहिँ पाइने, करेक्सन चाहिँ
पाइने, करेक्सन गर्न पाइने हेर्नुहोस् है, एकदम राम्रो अक्षर। एकपटक एउटा त्यस्तै काममा शेरबहादुरलाई के काम लगाउनु भएको छ प्रधानमन्त्री है, प्रधानमन्त्री। अनि त्यसपछि के भएन भने चाहिँ शेरबहादुर तेरो दिमाग नहुनेको कलम हुन्छ, दिमाग उनीहरूले कलम लाउनु पर्दैन, त्यो दिमाग पनि छैन कलम पनि छैन, कसरी देश चलाउँछस्? शेरबहादुर उहाँ कहाँ आउनलाई प्रधानमन्त्री 10 मिनट ढिला आयो भनेर उल्टो लोप लगाएको मेरो आँखाले देखाएको छ। 10 मिनट कुराउने। अहिले म पनि उहाँको भनेर मैले टाइम एकदम पङ्क्चुअल छु हेर्नुहोस्। जस्तो तपाईँले बिहान फोन गर्नुभयो भने म टाइमली नै म लुगा लाएर के त
ए समयमा चाहिँ नि तलमाथि गर्न
12:05 भनेपछि 12:05 भन्नुभयो त।
किशुनजीले कहिले ढिला गर्नुहुन्थेन?
कहिले पनि 25 मिनट सुत्ने भनेपछि 25 मिनट सुत्ने
किशुनजीकै चेला होइन शेरबहादुर भनेको?
होइन। सोकल चेला हो, चेला त गिरिजा प्रसादको हो त। धेरै इतिहास खोल्न थाल्नुभयो तपाईँले हेर्नुहोस् यहाँ है।
त्यो 56 सालमा होइन, 56को मैले अलिकति तुलना गर्न खोजेको चाहिँ काङ्ग्रेसले बहुमत ल्यायो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, 6-7 महिना
त्यस कारण अब त्यो 56 हेर्नु धेरै बेइज्जतीपूर्ण तरिकाले निकाल्यो गिरिजा प्रसादले।
बेइज्जती पूर्ण तरिका
बेइज्जत होइन, उहाँले बाबा हिस्ट्री बोलिदिनु भएको छ नि, प्रत्येक मान्छेको आँखाबाट आँसु आएको जुन उहाँले सदनमा पढ्नुभयो नि त्यो हिस्टोरिक छ नि।
हो। त्यो त भयङ्कर भावुक एकदमै हिस्टोरिक छ त्यो
त्यस कारण कुरा के छ भन्नुहुन्छ, गुणग्राही जहाँ छैन बेकममा छ उहाँ गुडी, कौडीका तक मिल्किन्छन् भिल्लका देशमा मणि भनेको छ कि त्यो नि।
मणि।
र संवेदना बुझ्दैन नि।
त्यो 56 सालको त्यो घटना र आजको मितिको, आज तपाईँ र म जुन मितिमा कुरा गर्दैछौँ यो मितिको घटना भनेको रासोपाले बहुमत पायो, बालेन्द्र शाह प्रधानमन्त्री छन्, भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर रविजीले घोषणा गरेर रहेको यो तुलना योग्य घटना हो कि होइन यो?
हेर्नुहोस् अब यो के त भने अब बालेनको र बालेनले प्रधानमन्त्री बने, अब भन्न त के त भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइराला पनि यो देशको गृहमन्त्री भए, सुदन गुरुङ पनि गृहमन्त्री हुनुहुन्छ भन्नु भएन कि, सूर्य प्रसाद उपाध्याय नि गृहमन्त्री बने, गोविन्दराज जोशी जस्ता मान्छे नि बने। र त्यस कारण यो कुरा त्यत्रोलाई नै आउँदैन भन्नु भएन कि। जब पार्टी तलमाथि गर्नुपर्ने भइसकेपछि पार्टीका मान्छेहरूले वर्ल्ड वाइड ऊ छ यो चाहिँ के त भने फलाना भनेर, तर त्यो आउँदैन। यो त यो सिचुएसन भने अर्कै सिचुएसन हो हेर्नुहोस्।
तर मैले तुलना
बालेनको र त्यो तुलना गर्न मिल्दैन
अनि तर व्यक्तिको रूपमा त अब उहाँको एउटा उचाइ र बालेनजीको उचाइमा फरक पर्यो, यसमा कुनै तुलनै भएन।
होइन, अहिले फरक छ।
अब बहुमत त बिपिले पनि ल्याउनु भयो, त्यसको बालेनसँग तुलना दुई त्यो तुलना गर्ने कुरा भएन।
बिपीले दुई तिहाई ल्यायो भने त
तर घटनाक्रमलाई जोड्दा 56मा जसरी कृष्णप्रसाद भट्टराई चाहिँ नि मत ल्याएर प्रधानमन्त्री हुनुभयो, अहिले बालेन प्रधानमन्त्री हुनुहुन्छ। बालेनजीले पनि एउटा गर्न खोजेको के देखिन्छ भने मन्त्री परिषदलाई चुस्त दुरुस्त आकारको, अलिकति बदमासी गर्नेलाई यी 13 दिनमा उहाँले एकजना मन्त्रीलाई हटाइदिनु भयो, अलिकति तुलना हुन्छ कि?
ठिक त होइन। अब बालेनजीको त हेर्नुहोस्, अब यो कुरा के छ भन्नुहुन्छ भने तपाईँले धरे अब उनीहरूको त अहिले धेरै अप्ठ्यारो कुरा गर्ने हुँदैन। अस्ति एउटा लेडिजले सञ्चरबार समात्न नहुने भन्दाखेरि कत्रो बलात्कार गर्ने के कुराहरू आयो। बालेनको तरिका ठिक छ हेर्नुहोस्, I appreciate it, त्यसरी गर्नु हुँदैन। जुन तरिकाले भिजन छ भन्नुभयो, तर भिजन छ तर उनीहरूले केही नै गर्न सक्दैन।
किन
किनभने सबैभन्दा ठुलो गल्ती के हो भने संसारको क्रान्तिको इतिहासमा त्यो अस्तिको त म क्रान्ति भन्दिनँ, विद्रोह भन्छु मैले। विद्रोहपछि आउने सरकार चाहिँ नि पुरानै संविधानमा आउँदैन, बुझ्नु भएन कि? पुरानो संविधानमा आउँदैनन् र पुरानो सत्ताधारी मान्छेहरू को कि मार्छन् कि मर्छन् कि के त मारिन्छन् कि भाग्छन् फालिन्छन्, बुझ्नुभयो नि कुरा नि।
कि फालिन्छन्?
यहाँ हेर्नुहोस्, अब तपाईँले मलाई भित्र हालिदिनु भयो आज नि, अब मैले बोल्दिनँ भनेर म बसिया मान्छे, बुझ्नुभयो? अस्ति म नि अब गरिसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ त्यही संविधानमा आउँदैन, बुझ्नुभयो नि कि? अब यहाँ कुरा के छ भनेदेखि चाहिँ अर्को कुरा के छ भने यो सरकारी लिगल थियो त्यो त्यतिखेर, नेपालको संविधान अनुसार प्रधानमन्त्री हुनलाई सङ्घीय संसदको सदस्य हुनुपर्छ, है संसद दलको नेता हुनुपर्छ।
सुशीला कार्कीको सरकारको कुरा गर्नुभयो,
सुशीला कार्की कुन दलको नेता? सुशीला कार्की संसदको सदस्य हो। त्यति भइसकेपछि अनि संसदबाट अनुमोदन गरिसकेपछि अनि राष्ट्रपतिले शपथ खुवाउने हो। राष्ट्रपतिलाई के त सडकको मान्छेलाई प्रधानमन्त्री बनाउने के त अधिकार छैन। कुन धाराबाट बनाउनु भयो? 22 धाराबाट बनाउनु भयो कि? धारा क्रिएट गर्न पाइँदैन। हेर्नुहोस्, अब अर्को कुरा के छ भने सर्वोच्च अदालतको निर्णय के छ भने सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अथवा न्यायाधीश भएको मान्छे नेपाल सरकारको कुनै पनि पदमा मानव अधिकार आयोग बाहेक अन्तर्ग्राह्य हुने छैन भनेको छ।
उहाँले आवश्यकताको सिद्धान्त भन्नुभयो।
उहाँ प्रधानमन्त्री, उहाँ प्रधान न्यायाधीश भए मान्छे, प्रधान न्यायाधीशभन्दा ठुलो संविधानको व्याख्याकार त कोही पनि हुँदैन। उहाँभित्र पस्नुभयो हेर्नुहोस्, जसलाई संविधानले चिन्दैन। यहाँ हेर्नुहोस् है, संविधानले चिन्दैन। यो इलिगल सरकार, इलिगल सरकारले कसरी लिगल चुनाव गरायो? अर्को कुरा जुन आज यिनीहरूले ह्याभोक क्रिएट गरिरहेका छ, 911 पेजको चाहिँ नि जुन प्रतिवेदन आयो सरकारी तौरबाट त पत्रकार सम्मेलन गर्न निस्किया छैन त, त्यो त गर्भमै छ। त्यो किशोर उसले निकालिदियो श्रेष्ठले, त्यो आधार होइन।
हो,
त्यो प्रतिवेदन लागू गर्नको लागि त के गर्नु पर्थ्यो भनेदेखि चाहिँ त्यो बाहिर आउनु पर्दैन भने पुरै तपाईँहरू जस्तो पत्रकार बोलाएर दुनियाँ गरेर त्यो पुरा ठेली के त विमोचन गरे जस्तो गरेर अनि त्यहाँ पढ्नु पर्छ कि पर्दैन हेर्नुहोस् हो।
सार्वजनिक गर्नु पर्यो।
भनेपछि त्यो अनि त्यसै मन्त्री अघिल्लो दिन भयो, भोलिपल्ट त्यो 911 पेजको समय पढ्यो अनि ओली समात्न गयो। हेर्नुहोस्, म होइन मैले राम्रो कुरा गरे जस्तो लाग्छ मलाई। अब यो त बाहिर के आउँछ मलाई थाहा छैन। अर्को कुरा के हो त भने त्यसै मान्छे समात्न पाइन्छ अदालतको पुर्जी बिना? किन चाहियो अदालत? अब अस्ति श्याम मैनालीको चाहिँ नि इन्टरभ्यू आएको थियो, तपाईँसँगै हो क्या अरे ग्लोबल टेलिभिजनमा, उहाँले क्लियर गरिदिनु भयो नि।
हो।
आइजीले के गरेन त, यो त अदालतको पुर्जी बिना त हुँदैन पौडेल ओलीलाई त, कि ठाडो आदेश गर्नु पऱ्यो भने चाहिँ ठाडो आदेश गर्यो, ठाडो आदेश गर्न मिल्छ? स्टन्ट जम्मै गर्नु। अर्को कुरा के त भने उहाँहरूले अर्को कुरा गर्नुभयो, दलीय आधारमा सरकारी नियुक्त पाएका व्यक्तिलाई राजीनामा गर, दलीय आधारमा। अब उहाँ कहाँ जाने त्यो दलीय भएन भने भोलि। अर्को कुरा के त, मुहान सङ्लो भयो भने चुहान सङ्लै हुन्छ। मुहान धमिलो भयो मात्रै, यदि मिस्टर बालेन साँच्चीकै क्लिन हो भने मान्छेलाई क्लिन पो बनाउने हो त, गरालाई धोएर गाई बनाइदिने हो। मान्छे त त्यही कहाँ पाउँछ त मान्छे? अब भोलि मान्छे त एउटै हो बाबा, एउटै मान्छे जन्ती हो, एउटै मान्छे मलामी हो, भन्नु भएन कि? एउटै मान्छे ज्वाइँ हो, एउटै मान्छे भानिस हो कि, एउटै मान्छे ससुरा हो। मान्छे इष्ट कहाँ छ त? 34 वर्षमा त, 34-35 वर्षमा त सबै दलले के त दलमा मुसिया छ हेर्नुहोस्। अनि फुर्ती किन दिने भने 40-50 जना त दलबाट तिरस्कृत मान्छेहरू के त यिनीहरूसँग सांसद छ। काङ्ग्रेसमा बस्यो भने जिन्दगीभरि टिकट नपाउने, बुझ्नु भएन कि? एमालेमा जिन्दगीभरि टिकट नपाउने, माओवादीमा जिन्दगीभरि टिकट नपाउने भइसकेपछि कुरा के त? त्यस कारण यो त के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यो राम्रो होइन, यो अत्यधिक हुनु पनि too much is everything bad भन्छ कि। जस्तो मुहानको खेतको गरामा धान हुँदैन कि त्यो जम्मै ढालिदिन्छ मलले, त्यस कारण एक्सपिरियन्स छैन। अनि यिनीहरूको के छ भन्नुहुन्छ भने मन्त्री हुने बित्तिकै के छ भने यिनीहरूले के जान्छ, जस्तो स्त्री जातिको दिदीबहिनी आमा दिदीबहिनीहरूको सुत्केरी हुने बित्तिकै बुबु छातीबाट आएदेखि मन्त्री हुने बित्तिकै जम्मै आउँछ भनेर गएको छ हेर्नुहोस्। अब भन्यो कि तिमीहरूले सिकाउने होइन, तिमीहरूले सिकाउने होइन। संसारमा राज्य कसले चला हुन्छ? सचिवले चला हुन्छ, बुझ्नुभयो त? सचिवले चला हुन्छ। उनीहरू सबै पर्सानी कहाँ थाहा छ। अब भोलि आउला नयाँ मन्त्री आएछ, तिमीहरूले सिकाउने होइन भने यहाँ सही गरेर भन्ला ऊ फसिहाल्छ हेर्नुहोस्। कानुन त्यही, नियम त्यही, संविधान त्यही, बुझ्नु भएन कि? अनि कर्मचारी त्यही, अनि त्यो 100-200वटा बुँदा दिएर हुन्छ? दिए त 200 त उसले पनि दिएको थियो नि, प्रचण्डले पनि दिएको थियो।
एउटा सकारात्मक चाहिँ के हो भने यिनी आइसकेपछि शासन प्रशासनमा अलिकति स्मुथनेस चाहिँ।
ओली होइन, त्यो त पहिला पनि हुन्छ। हेर्नु कुरा कस्तो हो, फेरि आयो कृष्ण प्रसादको भट्टराईको कुरा हेर्नुहोस्, सुधार्ने आफू क्लिन हुने बित्तिकै तलको मान्छे क्लिन भइहाल्छ नि। जस्तो अहिलेको गाडीहरूमा के त पहिला एक्सल हुन्थ्यो, अहिले फ्रन्ट एक्सल छ कि गाडीमा। पहिला चाहिँ यसरी घुम्थ्यो नि, घुमेर पछाडिको ताने अगाडि धकेल्थ्यो। अहिले के छ तपाईँलाई थाहा छ? अगाडि धकेलेपछि पछाडि त्यसै आइहाल्छ नि, अगाडि मात्रै धकेल्छ हेर्नुहोस् गाडीको इन्जिनले। 84 पछि त्यो आयो कि त्यस्तै भने जस्तै मिस्टर क्लिन हुने बित्तिकै त खबरदार भन्ने बित्तिकै त्यसले के जस्तो भने जस्तो
तर यिनले यो सरकारले पनि पछ्याएको एउटा के देखिन्छ किसुनजीकै पालाको भने जस्तै उहाँले पनि त आइतबार बिदा गर्ने,
है, त्यो राम्रो हो भने
त्यो 4-5 महिनाभन्दा बढी सिट टिकेन फेरि।
होइन, टिकाउनुपर्छ, त्यो त राम्रो राम्रो काम गरिदियो भने त कति घन्टा लाग्छ त। अनि त्यो सुन्नुहोस् यहाँ, त्यसपछि कुरा के त, भर्खरै कृष्णजी प्रधानमन्त्री हुनुभएको थियो अन्तरिम कालमा, एकजना कहाँतिरको सिडिओ कहाँबाट भित्र पस्यो, कहीँ चिने जाने थियो के थियो, कसले पुर्यायो, त्यहाँ पुर्याइसकेपछि त्यसले चाकरी गर्यो त्यो सिडिओले, भन्नुभयो त हजुर म त एकदम प्रजातन्त्र सेनानीको छोरा हुँ, काङ्ग्रेसको यस्तो हो उस्तो हो, मैले त चाहिँ नि काङ्ग्रेसलाई ठुलो मद्दत गरेँ नि हजुर भनिसकेपछि, ए तपाईँले त काङ्ग्रेसलाई ठुलो मद्दत गर्नु 46 सालमा है, राम्रो, हामीलाई मलाई प्रधानमन्त्री बनाइदिनु भयो, अब उहाँले न्यु खोज्नुभयो अब है। अनि पछि सेणै बाबु यो महाबदमास मान्छे रहेछ, यसलाई बाहिर घोक्रेर बाहिर पुर्याइदिनुहोस् त, फेरि यहाँ फटाएको आएको। तेरो चाहिँ के त भने पर्फर्मेन्स त मैले यतिजना काङ्ग्रेस थुनी भनिदिए भए अथवा 46 सालमा यतिजना ढाल्ने सिडिओ गरेर भनिदिए भए नि हुन्थ्यो। उतापट्टि धोका दिने मलाई तैँले के गर्छस् त?
धोकै दिने हो।
हो, कर्मचारी त्यही हो। हेर्नुहोस्, राजीनामा होइन, त्यसलाई सुधार्ने, जस्तो एक्सन गर्यो नि, सुहानी श्रीमतीलाई उ गर्ने बित्तिकै निकालिदियो नि, उसको त हातमा पावर छ भने मान्छे स्टाक कहाँ पाउँछ भन्नुहोस् त? एक्सपिरियन्स भए मान्छे निकालिदिने
यो राजनीतिमा चाहिँ शासन प्रशासनमा गइसकेपछि अथवा सत्ता हातमा भइसकेपछि चाहिँ नि आफ्नो बनाउन खोज्ने हुन्छ नि,
होइन, आफ्नो बनाउने भने त आफ्नो मान्छे गयो नि त। अनि कुरा के भयो त भने पकेटबाट निकाल्नु पर्छ। यो 35 वर्षमा त सबै दलसँग मिसिया छ भने
दलसँग नमुचेको त
कस्तो कुरा गर्नुहुन्छ? 30 वर्षमा पञ्चायत अहिले पनि ठुल्ठुला पदमा पञ्चै छन्,
भनेपछि बालेनजीले चाहिँ यो भनिराख्नुको कुनै तुक भएन।
तुकै छैन त्यो भने। एक त उहाँले भन्नै हुँदैन राजीनामा गर भनेर, ऊ संविधान प्रदत्त हक छ त उसलाई, उहाँले सक्नुहुन्छ चाहिँ अख्तियारको प्रमुख हटाउन।
दलका मान्छे बालेनजीको सरकार चाहिँ कति बलियो छ त अब?
उहाँले गर्दाखेरि खोइ प्रकाशजी म यस्तो कुरा गरेर आउँछ हेर्नुहोस्, त्यो बच्चा त जन्म्यो जन्डिस भएर जन्मिए जस्तो लागिरहेको छ हेर्नु चाहिँ नि। जुन स्टन्ट जस्तो गृहमन्त्री चट्ट गाडीवालो ओर्लेर गएर ट्राफिकको काम गर्छ, भन्नु भएन के? कोइला खानीमा म्यानेजर नियुक्त भए मान्छे कोइला खन्नु गयो भने के हुन्छ? कोइला खन्नै गइदियो भने त सिद्धियो नि म्यानेजमेन्ट त। त्यस कारण स्टन्टले राजनीति चल्दैन, भन्नु भएन कि? स्टन्टले राजनीति चल्दैन। यो संविधान भएसम्म, अहिलेको यो प्रेजेन्ट संविधान भएसम्म यिनीहरू केही पनि गर्न सक्दैन।
यो भनेको अहिले जे भयो
यिनीहरू गोल्डन पिँजराभित्र पसे।
मतलब यो
मैले भनेको छु के त भने जुद्ध शमशेरको पाला, गाडी नयाँ ड्राइभर, बुझ्नु भएन कि? गाडी छ जो शमशेर हो, बालेनको तरिका रहेछ, मैले त बधाई दिएको छु, दुनियाँ गरेको छु। अब अर्को कुरा के छ भनेदेखि मान्छे खोज्दा खोज्दा त ती भित्रबाट आउने हो,
भनेको उनको काम गर्ने केही गरौँ भन्ने होइन अलिकति,
स्टाइल छ, रहेछ vision, thank you for that है कि।
तर
तर कुरा के त भने अब त्यहाँ पनि त विभाजन छ फेरि। रवि लामिछानेको अब के गर्ने हो?
बालेनजीलाई
जब हेर्नुहोस् यहाँ अर्को कुरा आइसक्यो, ए बाबा त्यो जलस्रोत मन्त्रीलाई र शेरबहादुरलाई चाहिँ नि सम्पत्ति शुद्धिकरणमा समात्य कारवाही गर्ने भने रविलाई के गर्ने? 24 गतेको अब त्यो साँच्चैको 24 गतेको उसमा चाहिँ नि कार्की आयोगले के गरिरहेछ त, ऊ गरिदिएछ, सुदन गुरुङलाई पोलिदिएछ, त्यसलाई के गर्ने? अर्को
देउवाको दम्पतिलाई त उहाँहरूले पक्राउ पूर्जी नै जारी गरिसक्नु।
होइन हेर्नुहोस् त्यो बेकारको मैले के भनिदिएछ भने जस्तो उहाँहरूले त भन्नुभयो राजाकै सम्पत्ति, राजालाई पनि छाड्दैनौँ। अनि मैले भनिदिएको छु के त भने विनाशकाले विपरीत के हो पहिला हेर्नु पऱ्यो भने तपाईँले तपाईँको घरको मलाई साँचो दिनुभयो, ल दाइ बस्नुहोस्, केही नै भन्नु भएन तपाईँलाई। र तपाईँको घरभित्र संरचना बुझ्न मलाई एक महिना लाग्छ, कहाँ मिटर छ, कहाँ स्विच छ, कहाँ के छ। यो त कन्ट्री हो भाइ। भारतीय मान्छे राजीनामा गर्छ, राजीनामा मेन कुरा के त मुहान सङ्लो भयो भने चुहान सङ्लो हुन्छ।
यो ऐकै 56कै घटनासँग जोडेर हेरौँ।
पहिला मुहान धमिलो थियो हेर्नुहोस्।
56को घटनामा किसुनजीलाई गिरिजाप्रसाद कोइरालाले 7 महिनामा लखाट्नुभयो। अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, रविजी चुपचाप 2 वर्ष 5 वर्ष सहेर बस्नुहुन्छ।
ए बाबा पर्सि तपाईँ के कुरा गरेर सर्वोच्चले क्लिन चिट दिदियो भने रविजीले छोड्नुहुन्छ र? त्यसरी मेहनत त रविको लामिछानेको हो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आखिर बालेनजीको भन्दाखेरि त बालेनजीको पत्ते कहाँ हो? बालेनजीको कुन हो त बाउ भने? जन्मदिने बाउ भने होइन मैले, राजनीतिक बाउ को हो?
राजनीतिक
उहाँको सिद्धान्त के सिद्धान्त हो भने उहाँ कम्युनिस्ट हो कि समाजवादी हो कि के हो त, इस्टर्नवादी हो कि, त्यो पनि क्लियर छैन हेर्नुहोस्।
भनेको रविजीले क्लिन चिट पाउने बित्तिकै
क्लिन चिट उसले छोड्ने कुरा पनि त हुँदैन नि।
त्यसपछि
त्यस कारण त्यहाँ त के छ भने उहाँहरूले अहिले सर्वसम्मति भनेको छ, चुनाव हुने रहेछ उनीहरूको त 138 जनाले। त्यस कारण यहाँ कुरा के भइराखेको छ भन्नुहुन्छ भने
भनेको बालेनजीको सरकार त्यसो भए धेरै लामो जाने तपाईँले देख्नु भएन?
होइन, यो जुन तरिकाले उहाँहरूले संविधान उहाँहरू आउनु पर्थ्यो, यो संविधान च्यातेर अन्तरिम संविधान बनाएर त्यो अन्तरिम संविधानमा के त भन्नुहुन्छ भने राजासम्मको के त थान राखेर धर्मसँग भन्नुपर्छ। हेर्नुहोस् यो देश कसले ल्याए? प्रेमनाथ शाहले हो। यी कसरी अहिले गए, अहिले रोएर बसेका छन्। ज्यानमारा स्यानमारा, ज्यानमाराले ज्यानमारा भने कि बाहुनले बाहुनलाई काट्यो भने जस्तो भएर जाँदै जाँदाखेरि अहिले आएर के त बेलैमा के गरे भने यिनीहरू त के गर्नु पर्थ्यो भने जुन राजा ज्ञानेन्द्रले फागुन 6 गते पहिला ऊ वातावरण मिल्नु पऱ्यो अनि चुनाव भनेको थियो नि त, र यिनीहरू चुनाव चुनाव भनेर गए। हेर्नुहोस् कुरा के हो, अनि त्यसपछि कुरा के हुन्छ त भन्नुहुन्छ भने बेलैमा क्रान्ति हाइज्याक भयो, भन्नु भएन कि जान भन्ने गाडी हिँडे विराटनगर जानु भनेर सिन्धुली पुग्ने बित्तिकै के गर्छ यही हो विराटनगर भन्दै हेर्नुहोस् सिद्धियो।
सिद्धियो।
त्यही अहिले मैले भनेको छु अब देशले अझै पनि रगत माग्छ कि जस्तो छ हेर्नुहोस्। जुन हिसाबले उहाँहरू जानुभयो, जस्तो प्राइभेट उहाँहरूलाई विज्ञापन नदिने के भनेको थियो,
मतलब यो कोर्स पुरा भएको छैन, कोर्स पुरा भएको भनेको त्यो भदौ 23 र 24 गतेको जुन कोर्स हो त्यो बिचमै रोकिएको।
भएको छैन, बुझ्नु भएन कि मन्त्री बिचमा रोकिया छ हेर्नुहोस्, बुझ्नु भएन कि कसैले अब गृहमन्त्री यहाँ टिओबी लेखेको छ, टिओबी चाहिँ ओरिजिनल ब्लड भनेको छ, दुनियाँ छ। कार्की आयोगको रिपोर्टमा 24 गते ब्ल्याङ्क राखिदिएको छ, त्यस्तो रिपोर्ट हुन्छ? मानव अधिकार आयोगले क्लियर गरिदिएको छ, त्यो बाहिर निस्किँदैन।
पब्लिक त फेरि खुसी छ नि त, केपी ओली समातेकोमा, रमेश लेखककोमा, देउवालाई पक्राउ पुर्जी जारी गरेकोमा।
होइन पब्लिक त हेर्नुहोस्, हेर्नुहोस् त्यो पब्लिक, ए बाबा पब्लिक भनेको त धेरै रिसिया थिए, अति अन्याय गरेका थियो बाबा। मैले त भने मलाई हदगड लाग्यो नि ओलीजीले, मैले राम्रो काम भनिरहेको छु र प्रक्रिया पुर्याएर गर्नु भित्र हालेपछि हालिहाल्यो कि आज त्यो अदालतबाट पुर्जी लिएर गइदियो ओली निस्किन्थ्यो।
यिनीहरूले नजानेको कि
पेलेको हामी यो भएपछि जे गर्ने मैले जे गर्ने नि हुन्छ, पेलेर हुँदैन नि। अनि भन्छ अनि भन्थ्यो कर्मचारीलाई तिमीहरू नसिकाऊ,
केपी ओलीले पनि त पेल्नु नै भएको थियो नि
होइन पेलेर त्यो दुर्गति भयो त। उसले केपी ओलीले त के गर्यो भने चैत 15 गते जुन हामीहरूलाई जुन गर्यो, आफै आगो लगायो, आफै गोली हान्न लगायो, आफै मान्छे मार्यो, हामीलाई के गर्यो त राज्य विरोधको अपराध, बुझ्नु भएन कि न्यायिक आयोग शुद्ध के त के को गठन गर्ने
अपराध। यो अहिलेको राजनीतिक सिनेरियोमा म गजब के देखिरहेको छु भने यत्रो दुई तिहाईको सरकार छ, त्यो चलिरहेको छ, यो त भर्खर बनेको छ, के गर्ला हेर्दै जाउँला। तर पुराना पार्टीहरू क्या, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपामा पनि यत्रो ठुलो यदुवंशीय लडाइँ छ, त्यो त थामिने खालकै छैन। यसको कारण चाहिँ के त?
होइन। अब यो हेर्नुहोस्, अब यो कुरा के छ भन्नुहुन्छ भने यो मैले भने नि निकट भविष्यमा के त जुन उहाँहरू जानुभयो एकैचोटि निषेधको राजनीति गर्न थाल्नुभयो तपाईँले। अपराध अहिले चाहिँ नि के त भने तपाईँको उपसभामुखकै कुरा गर्नुभयो हेर्नुहोस्, बुझ्नु भएन कि जुन हिसाबले जानुभएको छ उहाँहरू। र त्यसमा यो देशमा निषेधको राजनीतिबाट के हुँदैन त हुँदैन। र एउटै कुरा के त भने विश्वेश्वर भने महामानव हो, कसैले माने मानोस् नमाने न विश्वले मानेको छ। विली ब्रान्टले उसको किताबमा के त विश्वेश्वर प्रसादको विषयमा लेखेको छ, my friend from tiny country भनेको छ उसले नि। He taught me about the socialism, उसले सिकायो भन्छ हेर्नु त विली ब्रान्टले। आखिरकारको पर्सनालिटी क्लास जब चाहिँ विश्वेश्वर बाबु जब संयुक्त राष्ट्रसँग भाग लिन जाँदाखेरि चाहिँ नि ब्रेजनेभ, क्रुस्चेभदेखि वर्ल्डका सबै लिडर भेट्न जाने, त्यो गर्दाखेरि गान्धीलाई नेहरूलाई के भयो त भन्ने पर्सनालिटी क्ल्यास। अब नेहरूलाई के गरिदिनु भयो त उहाँले नि जस्तो भयो अब भाइ त्यो भू राजनीतिक खेलमा पर्नु भयो विश्वेश्वर भयो भनेपछि उहाँले 17 महिनाभन्दा टिकाउन सक्नु भएन सत्ता।
डोमिनेट गरिदिनु त्यसको खेलमा यहाँको सत्ता पलट भयो।
मेन कुरा के छ भने एउटै कुरा दम्म के गर्नु हुँदैन भने हेर्नुहोस्
भनेको बीपीको सरकार 16-17 महिनाभन्दा टिकेन, किसुनजीको सरकार 6-7 महिनाभन्दा
टिकेन। र यिनीहरूको त के छ भने एक त संविधान यिनीहरूले सक्दैन, बुझ्नु भएन कि।
प्रचण्डको सरकार 9 महिनाभन्दा टिकेन, केपीको सरकार पनि टिकेन।
हो होइन, अब यो दुई तिहाई छ यिनीहरूको, दुई तिहाई।
यो कति त?
अब यो हेर्नुहोस्, अब यिनीहरूको जुन स्टन्ट गर्दै गइरहेछ संविधानलाई एकथोक छ है। मैले भने नि ए बाबु 100-200 जना मात्रै गरेर हुँदैन भने यो कानुनले सबै के छन् त अधिकार प्राप्त छन्, हेर्नुहोस्, भन्नु भएन कि। यो त के हुन्छ भने यदि यो देश टिक्ने हो भने यिनीहरूले गभर्नर नगरिकन, बुझ्नु भएन कि, सर्वदलीय अब उ गरेर राखेर नि राजा समेत। अझ विश्वेश्वर प्रसाद कोइरालालाई के त भन्दैन राजाले दुःख दिए मान्छे होइन, 8-8 वर्ष जेल हालिदियो। त्यो मान्छे इन्डियाबाट किन आयो होला भन्नुहोस् त? राजा राजा भन्न थाल्यो नि त। आपतकालीन अवस्थामा राजा र प्रजा मिल्नुपर्छ है भनेर नि मेलमिलापको नीति लिएर आयो होइन। र मर्ते दम तक उहाँले के राज संस्था चाहिन्छ भन्नुभयो। कृष्णप्रसाद भट्टराईले राज संस्था खालि भने गणतन्त्रमा गइसकेपछि उहाँले राजीनामै गर्नुभयो। उनीहरूले बुझाएर छ नि त। अनि बिपीले नबुझ्या बालेनले बुझ्या हुन्छ?
बालेनको चाहिँ
मान्छेले भन्छ नि हेर्नुहोस्, बालेनले राजा ल्याउँछ, शङ्ख बजायो, घन्टा बजायो, कालो लुगा लाएर उहाँ जानुभएको छ।
होइन,
मान्छे भन्छन् उहाँ चाहिँ के छ, उसको भक्त भावनाले, भैरवको भक्त भावनाले
त्यो कालो लुगा भनेको चाहिँ नि भैरवको भक्त
मान्छेले अर्थ लाउँछ हेर्नुहोस्
अर्थ लगाएको।
है।
राजावादीहरू पनि बालेनसँग चाहिँ आशावादी देखियो,
होइन, त्यो वैया त वैया जम्मै।
यिनले ल्याइदिन्छ नि,
संविधानले राजा चिन्दैन भने चिन्दैन, अनि बालेनले कसरी ल्याउनु त, दुइटै छैन।
चिन्दैन।
यो देशको स्थायित्वको लागि बालेनजीलाई तपाईँको यहीँबाट मैले हात जोडेर भन्छु, तरिका निकाल्नुहोस्, राज संस्था के गर्नुहोस् त। म राजा ज्ञानेन्द्र भन्दिनँ, राजा हिरेन्द्र भन्दिनँ मैले, संस्था के गर्नुहोस् त।
तर पार्टी त रविजीको हो नि।
अब रविजीको पार्टी हो कि के हो? अब हेर्नुहोस्, अब रविजी बिस्तारै के हुनुहुन्छ थाहा छ भन्नु म, जस्तो जनता पार्टीको इन्डियामा को छ सभापति तपाईँलाई थाहा छ? रिपब्लिकन पार्टीको सभापति को छ? यो त सभापति त के हो भने ऊ थमाने के लिए भन्नु बन गया हवलदार बन्या हुने यिनीहरू, बुझ्नु भएन? सभापति भएपछि प्रधानमन्त्री पनि हुने, त्यो पनि हुने, ऊ पनि हुने मात्रै भयो हेर्नुहोस्, त्यो भयो। त्यस कारण यो मैले के देखाएको छु भने त शुभकामना छ होइन।
भनेको रविजीको त्यो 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 खालको स्थिति देखिएन, उहाँ बिस्तारै छायामा।
देखे, अब देखे हेर्नु त अर्को कुरा हेर्नुहोस्, सुन्नुहोस् न कुरा। अर्को कुरा के त भनेदेखि चाहिँ त्यो त सभापतिलाई त प्रधानमन्त्रीलाई दिनुभयो हात हाल्नु हुँदैन भित्र। गाईको डुँडमा के गर्ने त दाना राखिदिने, बिरालो राखिदिने भित्र न्यार्र न्यार्र गरेर जो प्रधानमन्त्री हुन्छ, भन्नु भएन। यो त के त भने वेस्टमिनिस्टर सिस्टम हो यो।
यो अलिकति थोरै चर्चा चाहिँ अब तपाईँको धेरै लामो समय चाहिँ पसिना बहेको पार्टी नेपाली कङ्ग्रेस आज यति तल्लो स्तरमा पुगेर झगडा गरेर सिद्धिने बाटोमा किन छ?
अनि सिद्धिने बाटो अब त काङ्ग्रेस त अब काङ्ग्रेस सुध्रेर आएको त हामीले देख्दैनौँ, यो 25 वर्ष तल गयो। अब यिनीहरू के त पुरानो भइगयो, नयाँ जम्मै के जम्मै रासोपा भयो।
माथि आउँदैन।
अब गगन थापा गएर को पछि लाग्ने भने दुइटै त त्यसै आएको छैन, तात तातो छ। अब गगन दाई भनेर हिँड्छ, चार तारा भनेर हिँड्छ। त्यस कारण अब काङ्ग्रेस उठ्नु त 25 वर्ष नयाँ छैन, नयाँ बनाऊ भने जम्मै रासोपा भयो हेर्नुहोस्। पुरानाले के गर्दैन त, विश्वास गर्दैन।
गगनले त्यो खाँबो कति थेग्न सक्छन्?
होइन, गइसक्यो गगन त बिचरा कठैभरि चाहिँ केठैभरि भन्छु म। हेर्नु, उनले नराम्रो काम गरे, पहाडको मान्छे मधेसमा चुनाव लड्न गए हेर्नुहोस्। यहाँ ठुलो खेल छ गिरिजी, किनभने काङ्ग्रेसको महाधिवेशन पुस 26 गते सक्रिय सदस्यको के त भने हाकिमको त गगन थापा, उसले नभ्याएपछि अनि कुराहरू वैशाखमा सर्यो। अब जो चाबी चलाउने छ नि अनिसिन हाइन, त्यसले के सम्झ्यो भने त्यसले जसरी ल्याउनु पर्ने छ बालेनलाई, त्यसले के गरिदियो भने यदि वैशाखमा अधिवेशन भइदियो भने त शेरबहादुर आइजिटिज हुन्छ, शेरबहादुर ओली त मिल्छन्, शेरबहादुर ओली मिल्छ नि, मिलिसकेपछि अप्पर हाउसमा त मिलेरै गयो।
मिल्छन्
अनि 82 सिट एमालेलाई दिने, यति सिट काङ्ग्रेसले दिने तय भइसकेको थियो। यो दुईवटा मिल्ने बित्तिकै त्यो हाम्रो चाहिँ नि प्रधान बालेन आउँदैन, अब सिद्धियो भनेपछि स्वाट्टै फुटाइदियो। हेर्नुहोस्, फुटाइदियो, नत्र नेपालमा 12 घन्टा डिसिजन भएको थाहा छ,
भनेको गगन प्रयोग भए
प्रयोग नभए के भएको त? महामन्त्री हो गगन त बाबा, तपाईँ कुरा कस्तो कुरा गर्नुहुन्छ भने नि, महामन्त्री हो अनि किन चुप लाएर बसिया त? माओवादी हँसिया हतियार भोट माग्न जानुहुन्छ काङ्ग्रेस भएर? त्यस कारण यो के त कुरा के छ, त्यो धमिलोमा माछा मार्न हुँदैन। हेर्नुहोस्,
भने उनले यो पार्टी थेग्नु सक्दैनन्
कहाँ थेक्नु त, पार्टी चिरा चिरा भइसक्यो नि अब।
भनेको काङ्ग्रेस अब माथि उठ्ने
हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने काङ्ग्रेस सिद्धिहाल्यो, कम्युनिस्ट त खतमै भयो, कम्युनिस्ट एक्सिडेन्टपछि उठ्दैन संसारमा, बुझ्नुभयो त? कम्युनिस्ट यो संसारको इतिहास हेर्नु भने इन्डियामा 30 वर्ष राज्य गरे होइन भने पश्चिम बङ्गालमा आज खोइ त एक्सिडेन्ट भयो गयो। हेर्नुहोस्, अबको चुनावमा त्यो बनर्जी पनि आउँदैन हेर्नुहोस्,
भनेको कम्युनिस्ट अब नेपालमा उठ्ने
होइन गयो, उठ्दैन कम्युनिस्ट त है।
झऱ्यो झऱ्यो।
काङ्ग्रेस चाहिँ अस्ति चाहिँ देवी ओझाले एउटा बहुत राम्रो कुरा गर्यो कि ऊ त कम्युनिस्ट मान्छे, अनि उसले भन्यो काङ्ग्रेस नै प्रजातन्त्र भने जीवनामसँग भन्दाखेरि काङ्ग्रेस भने चाहिँ के हो अरे भने प्रजातन्त्र ऊ चाहिँ नि जस्तो गुन्द्रुक कुहिएर बिग्रे पनि धोइ पखाली गरेर अनि गोलीमा सोल्न हाल्ने भात खानु मिल्छ अरे कि। त्यस कारण चलाउनु त चलाउनु, तर उठ्न अब के लाग्छ त? यही हेर साधारण नयाँ छैन अब
भनेपछि आइरहने भइरहने भने त
होइन। त्यस कारण यो देशमा स्थायित्वको निमित्त जुन विश्वेश्वर प्रसाद कोइरालाले भनेर गए, भन्नुभयो नि अहिले चाहिँ विश्वबन्धु थापा मरेर गए, जहिले पनि चाहिँ विश्वेश्वरले भन्नुहुन्थ्यो हेर चाहिँ नि विश्वबन्धु राजा चाहिन्छ है भने कति राम्रो कुरा गरे भन्दाखेरि चाहिँ कुनै बेलामा हामी सेमिनारमा गयौँ, दुनियाँ गयौँ, आफूले मनले मान्दैन तर के त सही गर्नुपर्छ भन्ने हो भने लेम एसयुलाई राजा सोध्नुपर्छ भनेर नि, त्यो गार्जियन संस्था हो। हेर्नुहोस्, यिनले पनि त्यो राजालाई धोका दिया हुनाले गए आई गएका हुन् नि त
हुन त त्यो राष्ट्रपतिलाई पनि भन्न त सकियो, राष्ट्रपतिलाई पनि त राख्न सकियो त्यो ठाउँ त,
है। राष्ट्रपति राखे त देखिहाल्नु त राष्ट्रपति त पहिला रामवरण भए काङ्ग्रेसको भए, नेपालको त भएन। विद्यादेवी पनि एउटा ग्रुप हो, एमालेको भयो नि त हुन्छ, त्यसमा गुरुको भएन। अहिले रामचन्द्रलाई कसले भन्छ जस्तो भएको। अर्को कुरा यो देशले धान्छ भने राष्ट्रपति हुँदै 4 वर्षपछि घर बनाइदिँदै दिँदै गरेर राजाहरू त के हुन्थ्यो भनेदेखि चाहिँ कति वर्ष बाँच्थ्यो, उनीहरूको आफ्नै दरबार हुन्थ्यो, छोरो हुन्थ्यो, त्यही दरबारमा बस्थ्यो, त्यो हुन्थ्यो नि। कतिजनालाई भत्ता दिनुहुन्छ भने
यो धानिँदैन भन्ने तपाईँ।
यो धानिँदैन,
यो सरकार चाहिँ 5 वर्ष टिक्छ त।
मलाई लाग्दैन यार। मैले पनि टिक्थ्यो भने, तर कुनै यिनीहरूको काम गर्ने तरिका छैन।
82मा जुन दुर्घटना हामीले
अब यिनीहरूले एकैचोटि हात हाल्यो, ट्रेड युनियन भन्यो, अब गर्ने विद्यार्थी सङ्गठन भन्यो, विद्यार्थी सङ्गठनको
होइन 82 सालमा हामीले जुन दुर्घटना भोग्यौँ 83 84 सालमा पनि त्यस्तै दुर्घटना भोग्नुपर्छ।
होइन निकट भविष्यमा त्यो त आएको छ। हेर्नुहोस्, अब यिनीहरू के त भने विभिन्न अहिले आफूलाई त अस्ट्रेलियाबाट यो भिजन मिडिया त अति अगाडि गयो नि। हेर्नुहोस्, एआई भनेको छ, त्यो आई भनेको छ, के भनेको छ, ऊ भनेको छ। अब यिनीहरूको पर्दाफास अस्ट्रेलियाबाट भइरहेछ, अमेरिकाबाट भइरहेछ कि मान्छे चुप लाएर बसेको छ?
तपाईँलाई लागिरहेको छैन कि यो धेरै टिक्छ भनेर लागिरहेको छैन?
मलाई त लागेको छैन यार। हेर्नुहोस्, जहाँ नपहुँचे कवि वहाँ जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी। यो त्यसै कन्चोस पुर्याएको छैन। मैले हेर्दाखेरि त मैले के त राम्रो देख्दिनँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खेमराज सेढाईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।